साथीहरू, स्वागत छ आजको यस नेप्से अपडेट युट्युब च्यानलमा। यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर र छेउमा रहेको घन्टी बटन दबाउन नबिर्सिनु होला। र सुरु गरौँ अबको आजको यस भिडियोतर्फ। नेप्सेमा लिस्टेड भएदेखि लगातार सर्किट हानेको यस कम्पनीले चाहिँ 19 दिनसम्म लगातार सर्किट हानेर बिचमा 2 दिन चाहिँ घटेको छ। यो 2 दिन चाहिँ लगातार धेरै भोल्युम आएर मान्छेहरूले चाहिँ यस कम्पनीमा चाहिँ सेल दिएका छन् भने बाई गर्ने चाहिँ त्यति इन्ट्रेस्ट राखेको देखिएको छैन। मार्केट 4-5 दिनदेखि लगातार घट्दा पनि यस कम्पनीमा आउन त धेरै माइनस त आएको छैन, तर पनि मान्छेले अब आफूले प्रफिट बुक गरिसकेर अब यस कम्पनीलाई चाहिँ सेल गर्न खोजेको जस्तो देखिएको छ। अब न्युजको अनुसार हेर्नुपर्दा चाहिँ यस कम्पनी चाहिँ अझै माथिसम्म जाने जस्तो पनि सुनिएको छ, तर भने मान्छेहरू चाहिँ अहिले चाहिँ बाइङ भन्दा पट्टि पनि सेलिङतिर धेरै आकर्षित भएको जस्तो पनि देखिन्छ। अब हजुरहरूले राखेको फर्स्ट टार्गेट चाहिँ मिट भइसकेको छ र अब हजुरहरूले चाहिँ यसबाट प्रफिट राम्रै बुक गरिसक्नु भएको जस्तो लागेको छ भने त अब हजुरहरूलाई आफैले विचार पनि गर्न सक्नुहुनेछ। तर अझै हजुरहरूले राखेको प्रफिट बुक भइसकेको छैन र हजुरहरूले अब अझै प्रफिट खान चाहनुहुन्छ भने चाहिँ यस कम्पनीलाई अब आफ्नो पनि विचार गर्न सक्नुहुनेछ। तर यस कम्पनीले चाहिँ फर्स्ट टार्गेट 1500 ब्रेकआउट गरेर 2000 छोइसकेको थियो, तर फेरि यो 2 दिनको मार्केट घटाइले गर्दाखेरि चाहिँ यस कम्पनीमा थोरै माइनस त आएको छ। तर यो माइनसमा चाहिँ नआत्तिनु होला, मार्केट घटे पनि जुन हदले घट्न पर्ने थियो त्यो हदले चाहिँ घटेको छैन। बढ्दाखेरि चाहिँ एक्कासी बढेको छ र घट्दाखेरि चाहिँ त्यति साह्रो घट्न पनि मानेको जस्तो देखिएको छैन। न्युजका अनुसार हेर्नुपर्दा चाहिँ अब आइतबार चाहिँ मार्केट बढ्नै पर्छ भन्ने जस्तो पनि देखिएको छ। अब यो कम्पनीलाई हजुरहरूले लङ टर्मसम्मै होल्ड गर्नुभयो भने त यस कम्पनीबाट हजुरहरूले राम्रै प्रफिट पनि बुक गर्न सक्नुहुनेछ। यो कम्पनीको हजुरहरूलाई आइपिओ नै परेको छ भने चाहिँ हजुरहरू त्यति लस चाहिँ हुनुहुने छैन। तर अब सेकेन्डरी मार्केटबाट किन्न खोज्नु भइरहेको छ भने चाहिँ अहिले चाहिँ रिस्कै देखिएको जस्तो देखिएको छ। हस् त साथीहरू, अब आजको लागि भिडियो यति नै। भोलि आउँदै गरेको यस स्वरोजगार लघुवित्तीय संस्थाको एफपिओ बाँडफाँड हुँदैछ। मेरो भ्युवरहरू सबैजनालाई एफपिओ परोस् भन्न चाहन्छु र एफपिओ जो जसलाई पर्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र यस च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।